नमस्कार, म लालबाबु महतो। फेरि पनि हामी सङ्गठित संस्थानको प्रि क्वालिफाइङ इक्जामको म्याथको मोडल सेट लिएर उपस्थित भएको छु। सो आज हामी मोडल सेट 3 का क्वेसनहरूको डिस्कस गर्छौँ र आज पनि मैले इक्जाममा सोध्न सक्ने प्रोबाबल क्वेसन प्लस केही इक्जामहरू लोकसेवा लगायत अन्य ब्याङ्किङ इक्जामहरूको म्याथमेटिक्समा सोधेका केही क्वेसनहरूलाई समावेश गरेर एउटा सेट बनाएको छु। सो त्यो सेट हामी आज डिस्कस गर्छौँ। सो अब क्वेसनतिर नै लागौँ। पहिलो क्वेसन के रहेछ भने एउटा कक्षामा भएको केटा र केटीको सङ्ख्याको अनुपात 5:7 भए तलको मध्ये कुनले जम्मा विद्यार्थीको सङ्ख्याको प्रतिनिधित्व गर्दैन? एउटा कुनै कक्षाको केटा र केटीको सङ्ख्याको अनुपात 5:7 छ, 5:7 रेसियो दिएको छ भने यसले चाहिँ अब तलको एबिसिडी मध्ये कुनले चाहिँ त्यसको टोटल सङ्ख्या चाहिँ हुन सक्दैन। यसको सिम्पल लजिक के छ भने रेसियो 5:7 को मिनिङ के हुन्छ, 5 पार्ट र 7 पार्ट, टोटल हेर्ने हो भने 5 र 7 गरेर 12। सो 12 छ भने जहिले पनि सङ्ख्या, यो केटाकेटीको सङ्ख्या भनेको जहिले पनि होल नम्बरमा आउँछ, डेसिमलमा हुँदैन। भनेपछि यदि सम गरेर 12 आइरहेछ भने यसको टोटल सङ्ख्या चाहिँ 12कै मल्टिपल नै हुन्छ। जस्तै अब त्यसो भए 12को मल्टिपल नै हुन्छ भने यो दिएको अप्सनमध्ये कुन चाहिँ 12को मल्टिपल होइन, त्यसैले चाहिँ प्रतिनिधित्व गर्दैन भनेर हाम्रो एन्सर हुन्छ। सो 12 चौको 48, यहाँ डिभाइड जान्छ, 12 पञ्चे 60, यहाँ पनि डिभाइड जान्छ, 64लाई 12ले डिभाइड जाँदैन, डेसिमल पोइन्ट आउँछ, त्यही भएर 64 भएन। त्यसो भए 72मा पनि 12ले जान्छ, 72 पनि यसले रिप्रेजेन्ट चाहिँ गर्छ। त्यसो भए प्रतिनिधित्व कुनले गरेन त सङ्ख्याको टोटल सङ्ख्याले जुनमा डिभाइड गरेन, that is के त 64मा गएन। सो एन्सर is C. अब अर्को क्वेसन हेरौँ। एउटा खेतको 1/2 भाग रूपेशले 1/3 भाग रूपकले खनिसकेपछि कति भाग बाँकी रहन्छ भन्दछ। भनेको एकजनाले रूपेशले 1/2 भाग खन्यो रे, त्यसपछि रूपकले 1/3 भाग खन्यो, त्यसो भए टोटल खनेको पार्ट चाहिँ कति हुने भयो त? एलसिएम ल्याऊ, 6 3 अनि 2 गरेर कति आउँछ त यो 5/6। त्यसो भए टोटल भागको 5/6 भाग चाहिँ दुईजना मिलेर खनिसकेर छ। त्यसो भए बाँकी चाहिँ कति फ्र्याक्सन भनेको जहिले टोटल फ्र्याक्सन भनेको जहिले 1 हुन्छ। सो 1बाट अब खनिसकेको पार्ट कति रहेछ 5/6, यो घटायो भने कति आउँछ त 1/6। त्यसो भए बाँकी खन्न चाहिँ कति रहेछ त 1/6। त्यसो भए एन्सर चाहिँ के रहेछ डी। नेक्स्ट क्वेसन हेरौँ। 15वटा सुन्तलाको क्रय मूल्य 12वटा सुन्तलाको विक्रय मूल्यसँग बराबर भए नाफा प्रतिशत कति हुन्छ भन्दैछ। भन्न खोजेको के हो भने 15वटाको सिपी के भयो त 12वटाको एसपीसँग बराबर छ। त्यसो भए मैले के गरेँ भने सिपी अपन एसपी यता लेखेँ, भनेको कति आउँछ त 12/15। यो भनेको कति हो त 4 अपन 3ले डिभाइड जान्छ, भनेपछि 3 अपन 3ले गर्दाखेरि 4 अपन 5 आयो। त्यसो भए हाम्रो के देखियो भने सिपी is to एसपीको रेसियो चाहिँ के रहेछ 4:5। यसको मिनिङ के हुन्छ भने कुनै सामानलाई 4 रुपियाँमा किनेर 5 रुपियाँमा बेच्दा कति नाफा या कति पर्सेन्ट नाफा। सो 4 रुपियाँमा किनेर 5 रुपियाँमा बेच्दाखेरि 1 रुपियाँ नाफा आउँछ। सिपी कति छ 4, अनि पर्सेन्ट निकाल्नु छ भने इन्टु 100%। त्यसो भए यो कति आउँछ 4ले यो डिभाइड गर्दा 25ले जान्छ। सो एन्सर is 25%। कहाँ छ त हामीसँग अप्सन बीमा छ। अर्को क्वेसन हेरौँ। विशालले प्रत्येक रु 500 बराबरको व्यापारमा रु 15 कमिसन पाउँछ। यदि उसले मासिक 4 लाख बराबरको व्यापार गर्यो भने कति कमिसन पाउला भन्दैछ। भनेको 500 बराबरमा 15 रुपियाँ पाउने, त्यसो भए 4 लाखमा कति पाउँछ भनेर सोझो क्वेसन। 500 बराबर 15 पाउँछ भने 4 लाखमा कति भनेको हामी सिम्पल के गरौँ भने 4 लाख भनेको छ। सो एउटा 500 नोटको बराबर भन्दा यहाँ सोझो भाषामा बुझ्दाखेरि एउटा 500 नोट बराबर 15 रुपियाँ कमिसन। एउटा 500को नोट या 500को व्यापार भन्दाखेरि त्यही भन्न खोजे हो, 500को नोट बराबर 15 रुपियाँ कमिसन भनेको 4 लाखमा चाहिँ कतिवटा 500को नोट हुन्छ। सो यसलाई मैले 500ले डिभाइड गरेँ भने नम्बर आउँछ। सो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, 5ले 8 पञ्चे 40, सो दुईवटा जिरो बेकी भनेको 800। त्यसो भए यो 4 लाखमा 500को नोट कतिवटा छ तिमीलाई निकाल्न भन्यो भने हाम्रो एन्सर के हुन्छ त 500ले डिभाइड गर्दा 800 भनेको 800वटा 500को नोट छ। एउटा 500मा त कति छ 15 कमिसन भनेको 800मा कति इन्टु 15। सो यो 8 पन्डे 8 120 अनि दुईटा जेरो दुईटा जेरो भनेको कति आयो त? 12,000 आयो। त्यसो भए कति कमिसन पाउँछ 4 लाख व्यापार गरे बापत? 12,000। कहाँ छ त? अप्सन डीमा छ। सो त्यस्तै यो सेटको अब अन्तिम क्वेसन, that is के छ त? प्रोबाबिलिटीबाट तिनवटा सिक्काहरूलाई एकै पटक उफार्दा अग्रभाग, that is head पर्ने प्रोबाबिलिटी सम्भाव्यता कति हुन्छ भन्दैछ। प्रोबाबिलिटीको क्वेसन, हेड पर्ने प्रोबाबिलिटी तिनवटा छ भने मतलब जुनसुकै जतिवटा डाइसको पनि सोध्छ कहिलेकाहीँ, सो यो कोइनको पनि सिक्छ। जतिवटा कोइन छ, यदि टोटल हाम्रो प्रोबाबिलिटी निकाल्न त के हो भने फेभरेबल केस कति छ अपन टोटल केस या स्याम्पल स्पेस भन्छ। फेभरेबल केस कति हो, स्याम्पल स्पेस कति। सो स्याम्पल स्पेस भनेको टोटल चाहिँ प्रोबाबिलिटी के के छ त? हेड टेल हेड टेल कति। सो तिनवटा कोइन छ भने हामी टूको पावर थ्री गर्छौँ, दुईवटा कोइन छ भने टूको पावर टू गर्छौँ, एउटा छ भने वानको पावर टू गर्छौँ, सरी टूको पावर वान गर्छौँ। सो यसरी जति चारवटा कोइन उफार्दा भन्यो भने टूको पावर फोर गर्छौँ, त्यसले हामीलाई स्याम्पल स्पेस दिन्छ। भनेको तिनवटा कोइन गरेको छ भने टूको पावर थ्री भनेको एट। त्यसो भए हाम्रो स्याम्पल स्पेस के भयो त? आठ। सबै हेड आउने भनेको तिनटैमा हेड आउने कुन कतिचोटि आउँछ? एकचोटि आउँछ। तिनटैमा हेड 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 भनेको एकचोटि मात्र पोसिबल छ, आठचोटिमा एकचोटि मात्र। सो त्यसो भए के भयो त? एक फेभरेबल केस। सो हाम्रो प्रोबाबिलिटी के रहेछ? 1/8, जुन चाहिँ हामीसँग अप्सन डीमा छ।